हेलो गाइज, मेरो आइटेम्स ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज हाम्रो सुदूरपश्चिम कैलाली धनगढी फुलबारी एजगाउँ स्थित रहेको एकदमै ठुलो महोत्सव हुन गइरहेको छ र त्यो महोत्सवमा चाहिँ हामीले आफ्नो तामाङ कल्चरको यानि कि घोडा नाच तपाईँहरू सामुन्ने ल्याएको छु। आफ्नो कल्चर जस्तै देखाउनु भन्ला चाहिँ त्यही भएर चाहिँ हाम्रो आफ्नो तामाङ कल्चरको चाहिँ घोडा नाच हजुरहरू सामुन्ने ल्याएको छु र तपाईँहरूलाई हाम्रो तामाङ कल्चर घोडा नाच कस्तो हुन्छ र म तपाईँहरूलाई देखाउन गइरहेको छु। किनभने चाहिँ अघि बिहानबाट चाहिँ एकदमै तयारी भएर अहिले चाहिँ हाम्रो फाइनली तामाङ घोडा नाचले तपाईँहरू सामु चाहिँ आइसकेको छ। फाइनली गाइस, अहिले चाहिँ हाम्रो घोडा नाच भइरहेको छ यहाँ। प्रत्यक्ष तपाईँहरूलाई म देखाइरहेको छु। ओ धावा सर, हेलो, यो के भन्छ मारुनी होइन?
हजुर।
एकदमै दामी देखिरहेको छ त्यो। हाम्रो हिमाल चाहिँ मारुनी तर एकदमै दामी देखिरहेको छ हिमाल। ए। यो चाहिँ हाम्रो अङ्कल हो। लाखेजी, ओ लाखेजी, हेलो, लाइक एन्ड सब्सक्राइब। बोली बोली आइरहेछ, देखेको छैन जोस। हँ? जोस फाइनल अहिले चाहिँ फाइनली हाम्रो पाँचौँ फुलबारी महोत्सव 2081 है त। हाम्रो फुलबारी महोत्सव चाहिँ हामी पुगिसकेका छौँ, यहाँनिर हाम्रो एजोमै रहेको छ, एजोमै लागिरहेको छ। यो चाहिँ हाम्रो पहिलो गेट हो, एकदमै दामी बबाल छ। उता चाहिँ पिङहरू यसरी लागिरहेको, हाम्रो यता साइड चाहिँ यसरी पिङहरू चाहिँ एकदमै धेरै मतलब लगाएको छ, एकदम धेरै रमाइलो, एकदमै बबाल भइरहेको छ गाइस है। आजको हाम्रो यो फुलबारी महोत्सव चाहिँ एकदम दामी। बाँकी त हाम्रो केटाहरू हेर्छ। अरू के छ भाइ? हिमाल, के छ? सम्झे सम्झे, तपाईँलाई त बबाल देखिरहेको छ कस्तो भनेर ल। अरू भाइ के छ?
एकदम बेस्ट दाजु, के छ हजुरको? ए
जस केटालाई चाहिँ दामी देखिरहेको छ, दामी बबाल बबाल बबाल।
पर्फेक्ट पर्फेक्ट। त्यहाँ उ गर त।
हाम्रो चाहिँ यो चाहिँ धर्जो यसरी लगाएको छ, मौसममा धर्जो यसरी आयो नि। फाइनली आज हाम्रो यो फुलबारी महोत्सव छ नि, कतिको रमाइलो लागिरहेको छ त?
एकदम मजा आइरहेको छ दाइ।
एकदम बबाल होइन? कति दिनसम्म थाहा छ?
कति 10 दिनसम्म होइन र?
ओके, 10 दिन, 9-10 दिनसम्म यस्तै। यता चाहिँ हाम्रो सोलनजी हुनुहुन्छ, उता चाहिँ हाम्रो ढुङ्गा नेपाली सर। अहिले चाहिँ हाम्रो घोडा नाच भइरहेछ नि त होइन?
हुँदैछ अब।
तपाईँलाई चाहिँ आफ्नो संस्कृति आउँदा कति रमाइलो लागिरहेछ त?
धेरै रमाइलो भइरहेछ।
अनि घोम्बो सर एकछिन भनिदिनु यार, यता चाहिँ हाम्रो पिङसिङ लागिरहेछ। यो चाहिँ हाम्रो के हो अहिले?
यो हाम्रो घोडा नाच हो।
यो चाहिँ हाम्रो अहिले घोडा नाच हो, हाम्रो तामाङको यानि कि मङ्गोलियन जातिको होइन, ठुलो कल्चर होइन अङ्कल? मतलब अहिले हाम्रो लगभग बिहानबाट अहिलेसम्म तयार गर्नु कति टाइम लाग्यो अङ्कल?
लगभग 4 घन्टा।
आफ्नो भाषामा के भन्छ अङ्कल? हाम्रो आफ्नो भाषामा चाहिँ यसलाई त भनिन्छ होइन? अनि यो घोडा चाहिँ कस्तो अङ्कल उताको जो छ नि?
यो चाहिँ नि माउ हो, त्यो भाले हो।
ए अनि फाइनल अब यसपछि अहिले चाहिँ यो फर्स्ट दिन, सुरुवातको दिन हो, त्यही भएर मान्छेहरू चाहिँ यहाँ त्यति धेरै चाहिँ छैन होइन, तर यो हाम्रो फर्स्ट दिन पनि हो, त्यही भएर पनि होला।
अवसरमा सबल युवा व्यवसायको रूपमा योगदान पुर्याउनु भएकोमा तपाईँ धनगढी 5 कैलाली निवासी श्री दिपेन्द्र भट्टज्यूलाई यहाँको योगदानको उच्च मूल्याङ्कनको कदर गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ भन्दै म हामी सम्मान ग्रहण गरिदिनु हुन आदरणीय दिपेन्द्र भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई सम्मान गरिदिनु हुन प्रमुख अतिथि माननीय प्रकाश देउवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अर्को सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वास्थ्य क्षेत्रमा एकदमै महत्त्वपूर्ण हुन्छ रगत। हरेक नागरिकलाई रगतको आवश्यकता पर्ने बित्तिकै धेरैले सोच्ने र सम्झिने नाम हो दीपक राज उपाध्याय, दीपक प्रसाद उपाध्याय। उहाँले 108औँ पटक, 8 पटक सर्वाधिक रूपमा सम्मान रक्तदान गर्नुभएको छ। उहाँलाई सम्मान गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँको सम्मान पत्रको बेहोरा पढ्न चाहन्छु।
फाइनल अहिले चाहिँ हामीले
फुलबारी एघार स्पोर्ट्स क्लब धनगढी 14 फुलबारी कैलालीद्वारा मिति 2081 फागुन 9 गतेदेखि 18 गतेसम्म आयोजना भएको एनसेल प्राप्त फुलबारी महोत्सव 2081मा रक्तदान क्षेत्रमा विशेष योगदान पुर्याउनु भएकोमा तपाईँ धनगढी 5 तारानगर निवासी श्री दीपक प्रसाद उपाध्यायज्यूलाई सर्वाधिक 108 पटक रक्तदाताको रूपमा यहाँको योगदानको उच्च कदर गर्दै हार्दिक धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ।
यता स्टेज छ, यता स्टेज छ भने यता यो घोडा नाच। यो यहाँ चाहिँ मान्छेहरू पनि एकदमै धेरै रहेको छ यो सुन्दरमा है।
दीपक उपाध्याय।
हाम्रो ठाउँमा रहेको विभिन्न किसिमका संस्कृतिहरूलाई, विभिन्न किसिमका वेशभूषाहरू, विभिन्न किसिमका हाम्रो ठाउँमा लुप्त रहेका संस्कारहरू अहिले उजागर हुने मौका पाएको छ। यो बारेमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो फुलबारीमा हाम्रो वडा अध्यक्षज्यूले भनेर जानुभएको छ, त्यो बारेमा पक्कै पनि यो घायल सबैजनासँग सम्पर्क समन्वय गर्न नसकेकै मलाई लागिरहेको छ। हाम्रो फुलबारीमा छत्तिसगढ बजार व्यवस्थापन समिति रहेको छ, टिपु बजार व्यवस्थापन समिति रहेको छ, समग्रमा फुलबारी बजार व्यवस्थापन समिति रहेको छ। उहाँहरूसँग यदि सम्पर्क र समन्वय हुन्थ्यो भने अझ राम्रो हुने थियो भन्ने मलाई लागिरहेको छ। मलाई के पनि लागिरहेको छ भने नेकपा एमालेको तर्फबाट जिल्ला कमिटी सदस्य यहीँ भइराख्दाखेरि उहाँलाई पार्टीलाई नजोडेर सिंहासन ग्रहण गराइयो। यो अलिकति उल्टो भएको मैले महसुस गरेको छु। समग्रमा यो फुलबारी महोत्सवले कुन किसिमको लक्ष्य राखी, कुन उद्देश्य पुरा गर्ने लक्ष्य राखी यो कार्यक्रम गरेको छ, बिस्तारै बिस्तारै यो पुरा हुँदै गइरहेको छ। आगामी दिनमा फुलबारी महोत्सव।
A few moments later.
उपस्थिति छ। आज पहिलो दिन हो। यहाँहरू सबैलाई सम्मान गर्दै भोलिदेखि हामी निरन्तर साङ्गीतिक प्रस्तुतिमा रहनेछौँ। यो देशकै बहुचर्चित कलाकारहरू, धेरैभन्दा धेरै कलाकारहरूको उपस्थिति यो मञ्चबाट रहनेछ। यहाँहरू सबैलाई आइदिनु हुनको लागि र यो फुलबारीको गरिमा बढाइदिनु हुनको लागि, तपाईँ हाम्रै हो यो महोत्सव, प्रत्येक घरको महोत्सव हो यो। त्यसैले यहाँहरू सबैलाई यो महोत्सवलाई सफल पार्नको लागि आइदिनु हुनको लागि अनुरोध गर्दै म सम्पूर्ण अतिथिगणहरू सम्मान गर्दै अत्यन्तै मिठो साउन्ड सर्भिसलाई धन्यवाद दिँदै टेक्निसियन भाइलाई अनुरोध गर्छु। मैले गाएका गीत सङ्गीतहरू थुप्रै छन्, यहाँहरूले कति सुन्नुभएको छ कति सुन्नुभएको छैन। पछिल्लो समयको आहा, कति राम्रा हातहरू, स्याबास। किन हुन्थे जिलोमै सीमित, किन हुन्थे जिलोमै सीमित, मनकै मान्छे हौ के रे तिमी त,
धेरै धेरै धन्यवाद साउथ पञ्चोदय माध्यमिक विद्यालयको।